छ, कति आधार छ, कति त्याग छ, कति स्मरणीय छ। सायद मैले शब्दमा व्यक्त नै गर्न सक्दिनँ तिमीलाई मिठो सम्झना अनि अदृश्य मायाका सौगातहरू पस्केकी छु। असीम सम्झनाका लहरहरू तथा स्पर्शका लाखौं शब्दहरू समर्पण गर्न चाहन्छु। विशेष नवीनतम उल्लेखनीय शीर्षक त केही पनि छैन, तैपनि हजुरप्रति उब्जिएका मायाका छालहरू मेरो हृदय र मस्तिष्कको सागरमा अटुट रूपमा तरङ्गित भइरहेको हुँदा यो बेगलाई केही हदसम्म भए पनि शान्त पार्न यी भावना रूपी तथ्यहरूलाई शब्दको माध्यमबाट हजुर सामु व्यक्त गर्ने जमर्को गरिरहेकी छु। आकाश, हजुरसँगको समयको फोन र एसएमएसको सहायताले मलाई हजुर नजिक पुर्याइरहेको थियो, तर हजुरको नकारात्मक व्यवहारले गर्दा सञ्चारका साधनहरूले पनि विश्राम पाउन थालेको महसुस गरेकी छु, जसका कारण म अहिले अन्धेरी रातमा चन्द्रमा नहुँदा ताराहरू तिरमिराए जस्तो तथा तेल सकिएर निम्न लागेको दियो जस्तो निम्नु न बोल्नुको दोसाँधमा लर्खराइरहेकी छु। अब हजुर नै भन्नु कि म हजुरलाई कति चाहन्छु भनेर। मसँग कुनै त्यस्तो शब्द नै छैन र मैले यो कुरा वास्तविक रूपमा व्यक्त गरे पनि म हजुरलाई मन नपर्न सक्छ, किनकि म पुरा काल्पनिक संसारमा डुबिसकेकी छु। त्यसैले हजुरलाई यी सबै कुरा काल्पनिक लाग्नु स्वाभाविकै पनि हो, तर सत्यता बुझ्ने प्रयास गर्नुहुनेछ भन्ने झिनो आश राखेकी छु। अझ साँच्चै भन्ने हो भने म अर्धचेत अवस्थाको पागल मानिस सरह भइसकेकी छु। क्षण क्षणमा मैले आफ्नो मुखबाट हजुरको नाम मात्र पुकार्न थालिसकेकी छु। यी सबै कारण मेरो हजुरप्रतिको अटल, निश्चल र पवित्र माया हो। जसरी राम भक्त हनुमानले आफ्नो छातीमा भएका रामलाई छाती चिरेर दर्शन गराएका थिए, तर म त्यो पनि गर्न सक्दिनँ, किनकि हजुर मेरो छातीमा मात्र होइन, हजुर त मेरो प्रत्येक नसा नसा र कोषमा हुनुहुन्छ। समय मिलेमा परीक्षण गरेर हेर्नु, रगतका थोपा थोपामा हजुरले मलाई पाउनुहुनेछ। 60 सेकेन्डको मिनेटमा त्यो सेकेन्ड नहुँदो हो जुन सेकेन्डमा मैले हजुरलाई याद नगरेकी हुँ। सायद हजुरले सोच्नुहुन्छ होला कि मैले हजुरलाई प्रत्येक परिस्थितिमा, प्रत्येक पलमा, दिनरात, महिना र वर्षौंहरू हजुरकै यादमा बिताउँदै आइरहेकी छु। हुन पनि मसँग हजुरलाई सम्झिनु, बालुवामा भावनाको महल बनाउनु र तडपिने बाहेक म के नै गर्न सक्छु र? किनकि म भन्दा समय कैयौँ गुणा बलवान छ, यसलाई न त रोक्न सकिन्छ न त छेक्न नै। अन्ध्यारो औँसीका ताराहरू सुनौलो पूर्णिमाको आगमनको प्रतीक्षामा जसरी चिप्लिएका हुन्छन्, त्यसरी नै मधुर मिलनको बीचमा समयको दूरता र कडा चट्टानको पर्खाल बनेर हामी बीच खडा भइदिएको छ। आशा छ त्यो पर्खाल पनि हामी स्वच्छ प्रेम गर्नेहरूका सामु हिउँ झैँ पग्लिएर विलीन हुन बाध्य हुनेछ र अन्त्यमा हाँसो हाम्रो बाटोमा हाम्रो देशका प्रकृतिले फूल बिछ्याएर स्वागत गर्नेछन्। प्रिय आकाश, विगतमा हजुरसँग भेटेका बोलेका ती पलहरू चलचित्रमा देखाए जस्तै एकपछि अर्को गर्दै मेरो मनमा आइरहन्छन्। त्यति बेलाको समय हामी एकअर्कोलाई भेटेपछि कति खुसी हुन्थ्यौँ, रमाउँथ्यौँ पनि। आज मेरा नयनभरि आँसु आँसुको रूपमा लिएर आफ्नो दैनिक कार्यलाई निरन्तरता दिँदैछु। प्रिय, मेरो मनले भन्न र लेख्न नसकेका कुराहरू हजुरको मनले पक्का पनि बुझ्नेछ। साउनको भेलसरी मनमा उर्लिएका मेरा सम्पूर्ण भावनाहरूलाई पक्कै पनि हजुरको मनको भावनाले बुझ्ने कोसिस गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेकी छु। हजुरको सम्झना मेरो मुटुभरि नै छ र रहिरहनेछ। अन्त्यमा आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्नुहोला, जहाँ जस्तो अवस्थामा भए पनि हाँसो खुसीका साथ रहनुहोला। मेरा मनमा रहेका भावनाका तरङ्गित छालहरूलाई निरन्तरता दिने हो भने त सायद रामायण नै बन्थ्यो होला। दौडिरहेको यो कलमलाई यहीँनिर रोक्न चाहन्छु।